वैदिक धर्म कर्म अनुसार जनै अर्थात् यज्ञोपवीतलाई अत्यन्त महत्त्वपूर्ण मानिन्छ। र आज म यो जनै कसरी तयार गरिन्छ भन्ने कुरोमा एउटा भिडियो बनाउँदैछु र जनै लाउनुको कारण के हो भन्ने कुरो अर्को भिडियोमा म तयार गर्नेछु। बजारमा धेरै खालका जनैहरू प्राप्त हुन्छन्। ती जनैमा नक्कली कुन हुन्, सक्कली कुन हुन् भनेर कसरी छुट्याउने यो अगाडि म बताउँदैछु। कुन जनै सक्कली र कुन नक्कली भनेर कसरी छुट्याउने भनेर यहाँ सानो फर्मुला मैले तयार गरेको छु। दुईटा जनै राखेको छु, एउटा पुरै सेतो छ, अर्को खैरो खैरो धमिलो धमिलो सेतो मैलो मैलो छ। यो मैलो मैलो चाहिँ नक्कली जनै हो, बजारे जनै पनि भन्छौँ हामी। कसरी छुट्याउने यी नक्कली हुन् कि सक्कली भन्दा, सक्कली नक्कली जनैलाई तपाईँले दाहिनेपट्टि घुमाउनु भने यो फुक्दै जान्छ क्रमशः, हेर्न सक्नुहुनेछ यो फुक्दै जाँदैछ, एकदम उल्टो छ, यो फुकेको फुकै छ, यो फुक्नु हुँदैन, यो जुन फुकिन्छ यो उल्टो हुन्छ, यो जनै होइन, यसलाई हामी धागो मात्रै भन्न सक्दछौँ। र अर्को सेतो जनै प्रयोग गर्नुहुन्छ भने यो बटारिँदै जान्छ। जुन जनै आफूबाट दाहिनेपट्टि घुमाउँदा बटारिँदै गयो त्यो सक्कली, र जुन बटारिने फुक्दै गयो त्यो प्योर नक्कली हुन्छ। सेता खालका जनैमा पनि दुई खाले भेटिएका छन्। यसरी एउटा डोरो भित्रपट्टिको फुकाएर हेर्दा जुन फुकाउँदा 9वटा देखिएको जस्तै भने त्योलाई छोडेर फुकाउँदाखेरि भित्र तिनवटा साना डोरा जुन जनैमा देखिन्छन् त्यो चाहिँ पूर्ण रूपमा सक्कली मानिन्छ। 9वटा भएकोलाई अलिक कर्म नपुगेको मानिन्छ। सर्वप्रथम यो खालको धागो तपाईँले बजारबाट ल्याउनु पर्ने हुन्छ। बजारमा गएर जनै बनाउने धागो भएपछि तपाईँले यो धागो पाउनुहुनेछ। त्यस पछाडि धागोलाई यसरी खोल्नुपर्नेछ। अघि किनेर ल्याएको धागो जुन छ त्यसलाई खोलेपछि यस्तो हुन्छ र यसलाई सङ्लिने कार्य गर्नुपर्छ। यसलाई सङ्लिनको लागि अघिको जुन धागो छ त्यसलाई दुईपट्टिको घुँडामा यसरी गरेर राखेर एउटा कागजको डल्लो अथवा डटपेनमा केहीमा यसरी बेरेर यसलाई गोलो बनाउन सकिनेछ। र यो यस्तो हुनेछ। गोलो बनाइसकेपछि मैले कागजमा बनाएको छु। याद रहोस्, धागोको जुन डल्लो बनाइन्छ हामी गुच्छाबाट झिकेर त्यसलाई जुन बेर्छौँ त्यो बेर्दाखेरि धागो चुँडिनु हुँदैन। यदि केही कथम चुटिहालेको खण्डमा हामी कसरी त्यसलाई जोड्छौँ त भन्दाखेरि यो भिडियोमा देखाउँदैछु। यसलाई गाँठो पार्न मिल्दैन, यसलाई दुईवटा टुप्पो मिलाएर अघि देखाए जसरी टुप्पो मिलाएर त्यसलाई बटारेर त्यहाँ मिलाइसकेपछि यो धागो जोडिन्छ। यसका विभिन्न तरिका छन् जोड्ने। एउटामा खप्टेर जोड्न सकिन्छ भने यसरी पनि एउटा जोड्ने विधान छ, यसमा गाँठो पार्न मिल्दैन। यसरी धागो डल्लो बनाइसकेपछि अब हामीहरू जनै बनाउनको लागि धागोलाई टाँग्ने कार्य गर्दैछौँ। यसको लागि तपाईँले धागोलाई लगभग 43 फुट लामो हिसाबले टाँग्न सक्नुहुनेछ। यहाँ मैले घरको प्यासेजमा गरेको छु, दोहोरो घुमाएर 3 डोरा छन्, तपाईँहरू हेर्न सक्नुहुनेछ। एउटा डोरो 45 फुटको, 43 फुटको, अर्को पनि 43 फुटको गरेर जम्मा 3 डोरा, 43 फुटको एउटा र त्यसैमा अर्को त्यही डोरोलाई घुमाएर 43 फुट र फेरि त्यसलाई घुमाएर 43 फुट गरेर 3 डोरा, 43 फुटको 3 डोरा टाँग्नुपर्ने हुन्छ। जसरी यहाँ देखिरहनु भएको छ ती 3 डोरा छन्। यहाँ पनि 43 फुट हो। एउटा लामो खुल्ला ठाउँ छ, आँगन छ भने सिधा गर्न सक्नुहुनेछ। यदि घरमा यस्तो प्यासेज छ भने प्यासेजमा वल्लो छेउ र पल्लो छेउको ढोकामा कुनै काँटीको मार्फतबाट अथवा केहीमा अड्याएर दोहोरो गर्दाखेरि 43 फुटसम्म हुन सक्छ। त्यसरी धागोलाई टाँग्ने 43 फुटको बनाएर 3 डोरा। याद रहोस्, धागो यदि चुँडिएको खण्डमा अघि जोड्ने जुन विधि छ त्यसरी नै जोड्नुहोला। जब धागो 43 फुटको बनाइन्छ यसलाई एकपट्टिको कुनाबाट हामीहरू 17.5 इन्चसम्म यसलाई बटारेर घटाउने गर्दछौँ। देख्न सक्नुहुन्छ 17 इन्चमा मैले कालो टेप लगाएको छु, 17.5 इन्चमा। यसलाई बटार्नको लागि हामीहरू अहिलेको जमाना अनुसार चर्खा नभएपछि हामी डिसी मोटर प्रयोग गर्न सक्छौँ। कुनै पनि इलेक्ट्रिकल सामान पाउने अथवा प्रोजेक्टका सामानहरू पाउने ठाउँमा डिसी मोटर भेट्न सकिनेछ। याद गर्नुहोस्, यो दाहिनेपट्टि घुम्नुपर्नेछ, घडीको सुई जसरी घुम्छ घडीको काँटा त्यहीपट्टि घुम्नुपर्नेछ। यसमा देख्न सक्नुहुनेछ। र यसलाई म घुमाउँदैछु मोटरले, देख्दै हुनुहुन्छ यो दाहिनेपट्टि घुम्दैछ, देब्रेबाट दाहिनेपट्टि जसरी घडीको सुई घुम्छ त्यही हिसाबले घुम्दैछ, देख्न सक्नुहुनेछ। यसलाई घुमाउने र घुमाएर कतिसम्म छोटो बटार्ने भन्दाखेरि अघिको जुन छ 17.5 इन्च बराबर यसलाई छोटो पार्ने।
धागोको 3 डोरा बनाएर हामीले जुन बटारेका थियौँ, बटारिसकेपछि अब यसलाई फेरि 3 फेरा पार्नुपर्नेछ। 3 फेरा बनाइसकेपछि जति हुन्छ त्यसमा पनि फेरि 13.5 इन्च त्यसलाई बटार्नु पर्नेछ, घुमाउनु पर्नेछ फेरि। तर कतापट्टि घुमाउने भन्दा अघि जुन घुमेको थियो त्यसको ठिक उल्टो हुन्छ, अथवा बटारिएको धागोलाई यसो उठाउने, त्यो जतापट्टि घुम्छ त्यतैपट्टि घुमाउनु पर्ने हुन्छ, यानि कि उल्टो घुमाउनु पर्ने हुन्छ। यो मोटरले म देखाउँदैछु, उल्टो घुमाइरहेको छु। अघिको दाहिनेपट्टि घुमेको थियो घडीको सुई घुम्नेपट्टि भने अहिलेको देब्रेपट्टि घुम्दैछ, यानि कि त्यो धागो बटारिएर अघि दाहिने बटार्दाखेरि अहिले 3 फेरा बनाउँदाखेरि धागो एकमुष्ट हुँदा जुन दिशातर्फ घुम्यो त्यहीतर्फ मोटर लाएर म घुमाउँदैछु। कति त भन्दा 13.5 इन्च यो परको जुन कालो टेप छ त्यहाँसम्म जानुपर्ने हुन्छ। यो घुमिँदैछ पर टाँगेकोबाट, यसलाई घुमाएर त्यो टेप भए ठाउँसम्म पुर्याउनु पर्नेछ। त्यति गरिसकेपछि हाम्रो जनै बनाउनका लागि धागो तयारी हुन्छ। जो गइरहेको छ ठ्याक्क त्यो टेपमा पुगिसकेपछि हाम्रो हिसाब ठ्याक्कै निस्किन्छ। ठ्याक्क टेपमा आइसकेको छ, 13.5 इन्च यहाँ बटारिएको छ उल्टोपट्टि। 13 इन्च बटारिसकेपछि धागोलाई यसरी अम्लामा, दुईटा अम्लामा पारेर घुमाएर यसलाई एउटा सानो लाम्चो डल्लो बनाइन्छ, जुनबाट चाहिँ हामीलाई जनैको अन्तिम प्रोसेस हुन्छ एउटा शिखा पार्ने, त्यो बनाउनका लागि सजिलो होस् भनेर यसरी घुमाउने यसलाई डल्लो बनाएर। र डल्लो बनाइसकेपछि हाम्रा यस्ता डल्लाहरू हुने गर्छन् धागोका। अब यसबाट हामी जनैको अन्तिम प्रोसेस शिखा बनाउने हुन्छ, त्यसमा प्रवेश गर्दैछौँ। डल्ला बनाइसकेपछि हामी शिखा बनाउने प्रोसेसमा छौँ। ध्यान दिएर हेर्नुहोला, एकपट्टिको टुप्पोलाई चोरी अम्लामा राखेर हामीहरू एट बनाउँछौँ अङ्ग्रेजीको जस्तो, यसलाई शिखा भनिन्छ हाम्रो वैदिक परम्परा अन्तर्गतको भाषामा। यो हामीले सामान्य बनाउने गाँठोभन्दा एक स्टेप बढी घुमेको हुन्छ, हेर्दा ठ्याक्कै अङ्ग्रेजीको एट जस्तो हुन्छ। एकपल्ट ध्यान दिएर हेर्नुहोला। अगाडि पनि हामी बनाउँछौँ यसलाई। 5वटा शिखा हुन्छन्। घुमाउने तरिका, त्यसलाई चोरी अम्लामा गर्ने, एकपट्टिको टुप्पोमा शिखा बनाइसकेपछि त्यसलाई बुढी अम्लामा घुमाउने, हेर्दै जानुहोला जसरी घुमाइएको छ। र कान्छी अम्लाबाट घुमाएर बुढी अम्लामा उँधोपट्टि हत्केलाको उँधोपट्टिबाट छिराउने, जसरी यहाँ देखिरहेको छ। सुरुमा हजुरहरूले यो डोरीबाट नभए पनि अरू कुनै सुत्रीबाट ट्राई गर्न सक्नुहुनेछ, लुगा सिउने धागोबाट पनि प्रयोग गर्न सक्नुहुनेछ शिखा बनाउनका लागि। र अहिलेको जुन डोरी जुन अवस्थामा घुमेको छ त्यही अनुसारमा फेरि घुमाएर उता घुँडाबाट ल्याएर यहाँ देखाए जसरी नै फेरि ल्याएर त्यही बाटो हिँडाउनु पर्ने हुन्छ। जुन बाटोमा आएको थियो त्यही बाटोमा एकपल्ट गरिसकेपछि यो दोस्रो लटको भइसक्यो। अब हामी दुई राउन्ड डोरा भइसक्यो। अब फेरि तेस्रोपट्टि गरेपछि जम्मा 3 डोराको एउटा जनै हुन्छ। शिखा बनाउने प्रक्रियामा छौँ हामीहरू। एकदम महत्त्वपूर्ण जनैको महत्त्वपूर्ण विषय नै यही हो। यो नहुन्जेलसम्म जनैलाई एउटा धागोको मात्रै मानिन्छ। त्यहाँबाट जोड्नुपर्ने हुन्छ यता ल्याएर, त्यहाँ छोटो भयो भरे हामी फेरि गाँठो पारेर उता घोडामा घुमाएर यसलाई कस्ने गर्छौँ। मस्काइन्छ यसलाई कसिन्छ, सर्छ त्यो अवस्थामा। एउटा शिखा अघि हामीले बनाएका थियौँ त्यो टुप्पोमा, अब यो फेरि अर्को लास्ट टुप्पोमा पनि फेरि बनाउनु पर्नेछ। ठ्याक्कै अङ्ग्रेजी भाषाको एट जस्तो हुन्छ शिखा, वैदिक परम्परा अनुसार ठ्याक्कै एटै हुन्छ, ध्यान दिएर हेर्न सक्नुहुनेछ। ल यसलाई सकेसम्म टुप्पोमा कस्नुपर्नेछ। टुप्पोमा कसेपछि किनकि अलिक तलतिर कसियो भने झुत्रा झुत्री देखिन्छन् जनैमा, पछि चुटेर जाने सम्भावना हुन्छ। त्यसो हुँदा सकेसम्म टुप्पोमा यसलाई बनाइन्छ। र सुरुमा हाम्रो एउटा भएको थियो, सुरुमा अन्तिममा एउटा भयो, दुईवटा भयो। अब यी दुइटैलाई जोडेर फेरि दुईवटा शिखा बनाउँछु यहाँ। फेरि पनि हेर्नुलाई ध्यान दिएर एक राउन्ड घुम्यो, फेरि अर्को राउन्ड घुमेर उँधोपट्टिबाट छिराइन्छ। त्यसो गरेपछि यो पनि के हुन्छ, शिखा भयो। यसलाई कतिवटा भए, सुरुको, अन्तिमको र यी दुइटै बचेर तिनवटा भए। यो यसलाई पनि सकेसम्म टुप्पोमै राख्ने, टुप्पोमा राख्ने, टुप्पोमा कसिँदैछ। यो कसिसकेपछि मस्काउन सजिलो हुन्छ। जनैको शिखा सार्नेलाई जुन मस्काउन भनिन्छ, यो हाम्रा पहिले चलन चल्तीका भाषाहरू हुन्। मस्काउने तिनवटा शिखा भए। अब फेरि एउटा यसलाई बनाइन्छ, त्यही तरिका त्यही नै हो, घुमाउने, माथिपट्टिको ल्याएर ठिक्कै छोपिदिएपछि भयो। ओ कतिवटा भए यति गर्दा चारवटा शिखा भए।
सामान्य जनैमा एउटामा 5वटा शिखा हुन्छन्। र अब यति भइसकेपछि यसलाई मस्काउने काम गरिन्छ। जनैलाई मस्काउनु भनिन्छ। मस्काउनु भनेको के हो भने यो हातमा भएको जुन हाम्रो ठुलो हातको हत्केलामा बनाइएको छ त्यो पनि एउटा शिखा नै छ, जुन टुप्पोमा बनाउँछौँ हामी। एउटा कुनैपट्टिको भागलाई लिने, यति मध्येमा कुनैपट्टिको भागलाई समाउने, सायद बुढी औँलापट्टिको सजिलो हुन्छ, बुढी औँलापट्टिको भागलाई समाउने, अरूतिरको हात खोलिदिने, औँलाहरू खोलिदिने। खोलिसकेपछि यहाँबाट हामीलाई यहाँ हेर्न सक्नुहुनेछ कुनै पनि धागा एक आपसमा गाँठा परेका छैन, सबै खुल्ला छन्, बाटाहरू एक आपसमा जोडिएका छैनन्। यदि अल्झेका छन् भने यो मस्किँदैन। अहिले सबै खोलेर हेर्दा ठ्याकठ्याकी छन्, कुनै कुनैमा अल्झेका छैनन्, मुनिबाट सर्टसर्ट गएका छन्, कुनै क्रस भएका छन्। यदि क्रस भएको छन् तपाईँको गल्ती हुन्छ। र बुढी औँलापट्टिको खोलेर हातमा यसरी समाउने र यसलाई घुमाउने, उँधोबाट सार्दै घुमाइसकेपछि यो मस्किन्छ। कति बेरसम्म मस्काउने त भन्दा यी तिनवटा डोराहरू एक आपसमा एउटै साइजका नहुन्जेलसम्म, लामो छोटा हुन्छन्, जहिले पनि लामो छोटा हुन्छन्, एक आपसमा नहुन्जेलसम्म यसलाई मस्काउने। र मस्काइसकेपछि जब तक मस्काउनु जबसम्म बराबर हुँदैनन्, त्यसपछि जब मस्काइन्छ त्यसपछि हामीले बनाएका जुन शिखाको समूह कहाँ छ त्यो शिखालाई ठ्याक्कै अगाडिपट्टि ल्याउने, त्यो माथिपट्टि ठ्याक्कै हाम्रो आइपुगिसकेको छ यो टुप्पोमा, र यताको डोरी ल्याएर ठ्याक्कै त्यसैसँग मिलाएर जोडिदिने र त्यो शिखा ठुलो जुन हाम्रो हत्केलामा बनाएको त्यसले चाहिँ तिनीहरूलाई छोपिने गरी बनाइयो भने हाम्रो एकदम जनै राम्रो हुन्छ। र यो एउटा जनै भयो, अर्कोको लागि पनि यस्तै गर्नुपर्ने हुन्छ र दुईटा जनै बराबर एक जोडा जनै हुन्छ, जुन हामी सामान्य यसरी एउटा हुन्छ त्यो अघि बनाइसकेको डोरो जनै, यो एउटा जनै भयो। र यसरी दुईटा एक आपसमा एउटै साइजका भइसकेपछि यिनीहरूबाट बराबर साइजको मिलाएर दुईटा मिलाएर जनै बनिन्छ। र हाम्रो जनै बनिसकेको छ। यो बनेको जनै यस्तो प्रकारको रहेको छ र यी जनैका समूह भएछ, एक एकवटा गरेर हामीले छुट्याएर राखेका छौँ। आशा छ तपाईहरूले यो भिडियोबाट जनै बनाउनका लागि केही जानकारी लिनुभयो होला। यदि केही समस्या भएमा कमेन्ट गर्न सक्नुहुनेछ। कुनै नबुझिएको भएमा यो जनै बनाउने प्रक्रियामा हजुरहरूले कमेन्टमा गर्न सक्नुहुनेछ। त्यो कमेन्टबाट पनि म हजुरहरूलाई केही हल बताउनेछु। भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। आशा छ यो ज्ञान अरू साथीहरूलाई पनि सिकाउनुहुनेछ। आफै जनै बनाऊ, परनिर्भर होइन, स्वनिर्भर बनाऊ। हस्, धन्यवाद।